तँलाई भनेको होइन ओइ भावना, तँलाई भनेको होइन मैले है, मेरो बुढीलाई भने मैले। ल कुरा गरौँ त, ल राम्ररी कुरा गरौँ ल। के भयो अरे, प्रब्लम के हो, के गरेँ मैले? What's the problem right now? Discuss गरौँ त्यो बारेमा। ल इङ्ग्लिसमै कुरा गरौँ न अमेरिकनहरूसँग।
ओ
ल के हो कुरा, के हो खास? म दबाई खाँदै थिएँ कि डिप्रेसनको, मलाई किन दबाई खानु नदिएको? यहाँ मलाई 10 जनाले म्यासेज गर्यो अरे, मलाई किन? म फेरि
तेरो भलाइको लागि मैले ओसोमा पठाएको थिएँ त किन सोध्दैनस्?
ओसोमा पठाएको थिएँ, ओसोमा पठाएको थिएँ मेरो
तँलाई पैसा तिरेर तँलाई मैले तेरो लाइफ सक्यो भनेर
हिजो। ल मेरो दाई सुन्नु मेरो कुरा ल, मेरो दाई सरी ल, मैले नराम्रो भने मेरो कुरा सुन्नु ल, मेरो कुरा सुन्नु ल।
मसँग कसरी बोल्छ सरी बेला त्यसरी बोल्नु, बनाएर नबोल।
तपाईँलाई हिजो सुन्नु न, सुन्नु दादा, दादा, समीर दादा सुन्नु न, मेरो कुरा सुन्नु न।
ए बनावटी कुरो नगर, मसँग कसरी झम्टेछस्?
तपाईँलाई हिजोको दिनमा डिबी पर्दाखेरि अमेरिका कहाँबाट जानुभयो? तपाईँ आफ्नो पैसा कमाएर जानुभयो, यही मेरो बाउ पुर्खाको सम्पत्ति बेचेर जानुभएको होइन?
मैले सबै पैसा बिहोरेको छु, सबै पैसा पठाएको छ, घर बनाउने रहेछ सबै।
अनि मलाई आज विदेश पठाइदिनु न भन्दा पनि अपाङ्ग मान्छेलाई चाहिँ खाँडी जान्छु भन्दा पनि पठाउन नसक्ने, नपठाउने रे।
म अपाङ्ग भएदेखि त कुरो सुन्नु होला नि त हाम्रो।
सम्पत्ति दिएको दिइसकेको देखाउने, मान्छेको अगाडि सम्पत्ति दिएको छ त्यसलाई जे बोल्नु छ बोल्न लगा भनेर भन्ने, अनि अरूको अगाडि चाहिँ फेरि सम्पत्ति दिने भनेकै छ त, किन बोल्ने तिनीहरू भनेर भन्ने।
तैँले राम्रो मती लिएको भए तँलाई सबै छोडिदिन्थेँ मैले, सुनिस् नि। तैँले राम्रो मती लिएर बाउलाई शान्ति दिएको भए, हामीलाई शान्ति दिएको भए तँलाई म सबै छोडिदिन्थेँ। मेरो कुरो सुन।
ए बाउलाई अशान्ति, मैले विष खाएको पनि बाउलाई अशान्ति दिनलाई है।
किन खाइस् बेस?
किन यति धेरै नाटक गरिरहेको? के गरेको छौँ हामीले दाइ?
तैँले किन यो काण्ड गरिरहेछस् 3 महिनादेखि युट्युबमा हालेको हाले?
भन त, भन त एकचोटि।
छोड छोड छोड, हुँदैन, छोड।
के छोडिदिनु न।
म हार मान्ने मान्छे होइन नि, म मर्छु बरु हार मान्दिनँ नि। अति गरेछ, अति गरेछ है, म चुप लाग्दिनँ भन्दा सरी सरी, म कुरा सुन्दिनँ है।
युट्युबमा हाल्न त कि हामी हो?
मैले दबाई खाएँ, निन्द्रा लागेको भने म लाइफ राख्छु कि।
पारिवारिक कुराहरू हालेको छ, हालेको छ, हालेको छ, हालेको छ, परिवार बदनाम गर्नु।
भन्नु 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 ल, बिस्तारै बोल्नु, बिस्तारै बोल्नु। मेरो 2 दिन आवाज गएको थियो, म साह्रो बोलेर भन्नु त।
त आफ्नो कसरी बोल्छस् त्यसरी बोल न।
बुझ्दैन
मसँग अस्ति कसरी झर्किस्, अहिले भर्खर त कसरी बोलिस् त्यसरी बोल,
ल ल ल ल ल ल सरी ल,
जसरी बोल्छस् आफ्नो बोलीले बोल ल, केही फरक पर्दैन, बोल्दे, केही
आफ्नो तरिकाले बोल, बनावटी नबोल।
ल भन्नु त, भन्नु
हुँदैन, बोल ल।
अर्डर फेरि।
ल। अर्डर मान्छु, अर्डर मान्छु म, भन्नु त के अरे?
बोल्नु त
होइन, मतलब मेन प्रब्लम चाहिँ के भन्नु त? मेन प्रब्लम चाहिँ के? म यो घरबाट निस्केर बच्चा लिएर जानु हो होइन?
तेरो असल रूपमा बोल न।
म यो घरबाट बच्चा निस्केर लिएर जानु है हो।
अनि तैँले दुःख पाएको भए हामी चेक दिन थियौँ तँलाई।
नानी नानी ओए झोला प्याक गर् त।
तैँले राम्रो मती लिएको भए, तैँले दुःख पाएको भए हामीले तँलाई चेक दिन थियौँ।
प्लिज क्या बोल्न दिएन होइन। म यो घरबाट अहिले राति नानी मेरो छोरी लिएर अहिले यो डिप्रेसनको दबाई सबाईहरू बोकेर र बुढी बोकेर अहिले यहाँबाट निस्केर जानु हो। अहिले चाहिँ के गर्नुपर्ने? अहिले चाहिँ के गर्नुपर्ने त्यो भन्नु नि त।
बस्न दिएको छैन घरमा
ल अहिले के गर्नु?
त्यस्तो भनेको छौँ
अहिले चाहिँ के गर्नु?
र तँलाई चाहिँ बस्नु दिएको छैन।
अहिले लाइभमा आएर दुईजना कराएको सुन्दाखेरि चाहिँ के मतलब के चाहिँ गरिदिनु मैले?
हामीले, नराम्रो के भनेको छौँ?
अहिले के गर्नु? म के गर्छु ल?
तिमीहरूले आएर 2 महिनासम्म, एकछिन सुन है दाइ, सुन है, तिमीहरूले आएर 2 महिनासम्म आफ्नो कुरा राख्यौ होइन, हामीले दुनियाँको गाली खायौँ।
होइन, अहिले के गर्नु? राइट now के गर्नु? राइट now के गरिदिनु?
हामीले आएर आज आएर 2 महिनापछि आज पहिलोचोटि हामी आएर यसरी बोलेको, मान्छेको रिप्लाई दिँदाखेरि
भाउजूको पर्सनल मेसेजमा जे पाए त्यही मान्छेले भनिरहेछ।
दुईजना बोलेको म बुझ्दिनँ ल, म कान सुन्दिनँ। एकजनाले बोलेको सुन्छु, एकजनाले बोल्नु म मजाले सुन्छु।
होइन कि मैले भनेको,
ल एकजना, ल सीमा बोल, सीमा बोल, ल सीमा बोल, बोल बोल, सीमा बोल। दादा एकछिन नबोल्नु तपाईँ, ल सीमा बोल, ल
हामीले होइन 2 महिनासम्म तिमीहरूले भनेको, तपाईँहरूले भनेको सुन्यौँ, जति जे जे मनको थियो कुरा तिमीहरूले एक्लै पोख्यौ होइन, हामीले सुनेर बस्यौँ नि, हामीले दुनियाँको गाली खायौँ नि त।
ल। डेडीले छरछिमेकमा आफन्तमा ढोका ढकढक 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 गर्दै दुनियाँलाई हाम्रो कुरा काट्दै गरेको सुनेको छ?
म बोलिरहेको छु, म बोलिरहेको छु, म बोलिरहेको छु नि,
हाम्रो कुरा काट्दै गरेको सुनेको छ?
कुरा काट्नै पर्दैन मान्छेहरूले।
लाइभमा के बोलेको थियो? लाइभमा मेरो भाइलाई दिनुभन्दा त बरु ब्याङ्कले खाओस् भनेर के बोलेको थियो?
तेरो बेहोराले भनेको मैले, तैँले सताएको देखेर, सुन सुन मेरो सुन, मैले भनेको हो, मैले भनेको हो, तैँले सताएको देखेर, बाउलाई एकदम अशान्ति दिएको देखेर, तँलाई त्यो
छोरीलाई मार्छ, छोरीलाई मार्छ, मेरो छोरीलाई म मार्छु के बोलेको थियो? त्यस्तो बोलेको माया कहाँबाट केले देखेको? भगवान्ले कुन शक्ति दिएको देख्नलाई र कहाँबाट के देखेको?
यातना दिएको देखेर होइन, भाग्नु परेको देखेर यस्ता कदम खोलिदिनु भन्दा नबनिदिनु भए हुन्थ्यो भनेर मैले गरेको।
यो समाजले पनि देख्यो होला, यो समाजले दिएको होला। म फलोवरको दिदी अहिले बोलाएर लाइभमा ल्याउँछु ल, त्यसो हो भने। कहाँबाट के देखे? कुन भगवान्ले कुन शक्ति दिएको र कुन के दुःख दियो मेरो बाउलाई?
तैँले त जात्रा त तैँले त पहिले पनि देखाएको होस् त, तिमीहरूका त ऊहरू मेलमिलाप घरि छुटेको छ, घरि बनेको छ, हामीले सक्दो होस् न राम्रै होस् भनेर गरेकै हो त।
होइन होइन, मान्छेको आफ्नो इच्छाले कोही मिल्दैन, कोही बाँच्दैन, कोही मर्दैन, कोही जन्मिँदैन।
बाउले आफ्नो घरमा हेर्न आउँदाखेरि त तँलाई क्यामेरा राखेर
थाहा छ? यति कुरा थाहा छ? यति कुरा थाहा छ? मेरो इच्छाले म छुटेको होइन, मेरो इच्छाले म मिलेको होइन।
हामीले गरेको चाहिँ के थियौँ यत्रो बेइज्जत गर्नुपर्ने?
जे लेखेको हुन्छ त्यो हुन्छ, जे लेखेको हुन्छ त्यो हुन्छ।
हामीले गरेको चाहिँ के थियौँ?
तँलाई केही गरिदिएको छैन, तैँले युट्युबमा हालेर बदनाम गर्ने काम के छ?
युट्युबमा हालेर बोल्ने काम। लु सुन्नु है, डेडीहरू जानु भयो, नानीलाई 2 दिन बट्टा दुध चुत्थ्यो। मैले बाउपछिको बाउ तपाईँलाई मानेर दादा हेर्नु न, तपाईँ नेपालमै हुँदा फेरि दादा हेर्नु न, जानु भन्दाखेरि त्यसो भए
बोलेको हेर, बोलेको।
के हो है गाइज, यो होइन है, झुट नबोल है दाइ, झुट नबोल, साँचो कुरा गर।
डेडीहरू गफ गरेर तिनीहरू त्यसो गर भन्ने तपाईँको रेस्पोन्सिबिलिटी त्यो हो, एउटा दाईको रेस्पोन्सिबिलिटी त्यो हो। Is that a responsibility of elder brother?
दाइले तँलाई दुई शब्द राम्रोसँग सम्झाउन खोज्दा मेरो भाइ भन्दाखेरि त कसरी बोल्छस् भन्ने मैले सुनेको छैन।
अनि अस्ति मैले देखिहालेँ नि घरमा
फेरि
रूप देखेर हामीलाई हो क्या, अब सर्नु यहाँ त ज्यान पो रहेछ भन्ने भयो कि।
जाँदाखेरि। अनि यता सुन्नु, म बोल्छु है। मैले यसको रूप देखेँ, यो मान्छे चाहिँ अब नहुने रहेछ, सधैँ नहुने रहेछ भनेर।
ल मेरो रूप भन्दिनँ, सबैलाई भन्दिनँ। म यसरी म सक्दिनँ नि। म त डक्टरलाई आज मैले भनेको, सर हेर्नु, म इन्भल्भ भएकै छु सर, इन्डाइरेक्टली डाइरेक्टली म इन्भल्भ भएको छु।
नसक्ने मान्छेले कुरो सुन्ने, बेहोर्ने मान्छेको कुरो सुन्ने। हामी बेहोर्ने मान्छे, मैले बेहोरेको, बाउले बेहोरेको होइन, सुन्नु पर्छ नि कुरा, कुरा सुन्ने।
हजुर हजुर भन्नु नि त।
तँलाई घरबाट लखेटेको छैन, केही छैन। हामीले सम्पत्ति खोज्ने पनि हामी होइन, सीमा पनि होइन, हामी पनि होइन, घर चाहियो भन्ने त हामी पनि होइन।
अनि घरबाट त लखेट्ने भने त अडियो त आइसक्यो त बाहिर त।
कहिले खोजिरहेछ सम्पत्ति? तर बस्न पनि दिएको छ बाउले बस्न।
घरबाट लखेट्ने ओर्ने बच्चालाई पनि मारिदिन्छ अनि ब्याङ्कले खाइदिन्छ। त्यो कुकुरलाई दिनुभन्दा त्यो गदालाई दिनुभन्दा त बरु ब्याङ्कले खाओस् भनेर भनेको अडियो त आइसक्यो त, आएको छैन र बजारमा छ्यापछ्यापी आयो त।
यो काण्ड देखेर नि के के गर्छौ, के के गर्छौ होइन। के के त्यो अडियो चाहिँ अब रिपोर्ट हुन्छ, त्यो के हुन्छ त्यो त्यसपछि थाहा हुन्छ। त्यो अर्काको पर्सनल प्राइभेट कुराहरू कसरी आयो।
ए हुन्छ त, हुन्छ त, अमेरिकामा त पावर चल्छ, गर्दा हुन्छ त। हामी त भुइँ मान्छे, हामी त भ्यागुता, हामी त जे गर्दा पनि हुन्छ त। प्याचाको खिचेर मार्दै भइगयो
यो अमेरिका मात्रै भन्दा खेदो गरेको त हो यसले।
अमेरिका यहाँ गरी खान आएको हो क्या, त्यो सुतेर खान, यो मान्छेलाई तमासा देखाउन आएको होइन।
गरी हो। अमेरिका गरी खान मेरो बाउले पठाएको जग्गा बेचेर मलाई पनि पठाइदेऊ, मलाई पनि खाँडी पठाइदेऊ, म कान नसुन्ने बहिरो, म अपाङ्गलाई पनि खाँडी पठाइदेऊ न भन्दा मलाई चाहिँ किन
गरी खाएर देखा न, गरी खाएर देखा, भुतिआरा
अपाङ्ग अरे,
अपाङ्ग होइनस् त,
भेदभाव गरेको त? त्यही आमाको त्यही छोरालाई, त्यही
अपाङ्ग अरे,
अपाङ्ग होइन, भुतिआरा 5-5 लाखको मेसिन
आमाको त्यही छोरालाई, त्यही दाइलाई चाहिँ डिबी पर्दाखेरि अमेरिका पठाइदिए यही बारी बेचेर, अनि म जान्छु भन्दाखेरि मलाई चाहिँ नि ओके ल पठाउँछु भनेर पासपोर्ट बनाउने ओर्ने भनेर भन्ने, अनि बाहिर चाहिँ मेरो कुरा
बाउलाई धम्काइ धम्काइ 5-5 लाखको मेसिन फेराइरहने त भुतिआरा हो, कमाएर खान सक्नुपर्छ।
बाउको घाँटीमा खुकुरी देखाएर
काट्दै हिँड्ने आफ्नै बाउले, आफ्नै बाउले, फेरि अरूले होइन, आफ्नै बाउले कुरा काट्दै, आफ्नै बाउले कुरा काट्दै, त्यही डिबी परेको दाइलाई चाहिँ अमेरिका यही बारी बेचेर पठाउन मिल्ने, म अपाङ्ग छोरा चाहिँ
ए म डिबी नपरेको पौरा
कुरा पनि सुन्नुहोस् न।
बाहिर संसारै सक्दैन भन्दा किन भेदभाव यस्तो भेदभाव किन दाजुभाइमा?
मद्दत तँलाई भेदभाव गरेको छैन, तैँले कमाएको पनि छैन,
मलाई पठाइदिनु, मलाई पठाइदिनुहुन्छ, मेरो भाग दिनु मात्र भनेको, मैले घरबाट ननिकालिदिनु मात्र भने, मलाई घरबाट लखेट्ने अरे क्या, पुलिस लाएर हुन्छ कि के गरेर हुन्छ कि मारेर हुन्छ कि मलाई लखेट्ने अरे क्या।
बिहेदेखि लिएर तेरो एक्सिडेन्ट उपचारदेखि लिएर तँलाई पाल्ने खुवाउने छैन भनेर राखिदिएको ल। बोलो
बुझ्नु भएन यो भएपछि अनि म के बोल्नु पर्दैन?
न्याउरो हुन तँलाई म आफ्नो गर्दिनँ, तैँले खान्थिस् त सम्पत्ति, तैँले खान्छस् त, पाउँथिस् त, तर तैँले
होइन सुन्नु न, भन्नु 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 त।
तैँले म अन्यायमा परेँ, मलाई अप्ठ्यारो भयो भनेर भन्न, तँलाई त म सपोर्ट गरिहाल्छु।
मैले भनेको दादा, मैले तपाईँलाई भनेको,
छैन।
तर त होइन त म त
तपाईँले के भन्नुभयो भने म नेपाल आएपछि कुरा गर्छु, अहिले कुरा नगराउ र तिमीहरू भनेर भन्नुभएको तपाईँले थाहा छ? मैले भनेको है, मैले भनेको, मेरो मरेको आमाको कसम मैले भनेको, मेरो छोरीको कसम।
ए आमा तेरो मात्र होइन, हाम्रो पनि आमाको नाम नलिएर धेरै धेरै उ नगर।
अबि कसको आमा?
तिम्रो पिरोले मम्मी जानुभयो,
यस्तो आमा अमेरिकामा पैसा लाग्छ भनेर उपचार नगर्नेको आमा हो आमा।
मैले अब मम्मीलाई बोलाउँदाखेरि
अमेरिकामा डिबीको ग्रिन कार्ड आएपछि फ्रीमा उपचार गर्न पर्खिनेको
तैँले आउन नदिएको हो कि होइन?
तैँले आउनु नदिएको होइन,
आमा।
तैँले आउन नदिएको हो कि होइन?
यस्तो चाहिँ बोल्न मिल्दैन है, यस्तो चाहिँ बोल्न मिल्दैन।
तैँले काण्ड देखाएको हो कि होइन?
तैँले कान नदेखाएर आउन नदिएको हो कि होइन?
आउन जान नदिने पनि यही हो।
हामीले वहाँनिर पैसा हामी बेहोर्छौँ, आफन्तहरू पनि छन्।
यहाँ दाजुभाइको कुराकानी भइरहेछ है, दाजुभाइको कुराकानी भइरहेछ। दिदीबहिनीहरू एकछिन चुप लाग्नु होला, दाजुभाइको कुराकानी भइरहेछ।
ए बहिनी पनि छोरी हो, आमाको छोरी हो, बोल्नुपर्छ।
मलाई त अगाडि
तँलाई
ल ल ल, दाजुभाइको कुराकानी भइरहेछ यहाँनिर
हुँदा मारेर चट्टै फालिदिन्छु भन्नेले अहिले नबोलिदिनु होला रे। इज्जत पाएको गाइस, मैले जिन्दगीमा पहिलोचोटि श्री सङ्गम घिमिरे मेरो दाईको मुखबाट है यति मिठो बोली पाएको।
होइन। श्री सङ्गम घिमिरे जोड कि श्री सङ्गम सिमखडे भन्न त जेसुकै भन्न, श्री सङ्गम घिमिरे भनेको सिमखडे भन्।
मैले अलिक गल्ती गरेको छु एउटा कुरोमा, यसलाई बोल्न दिनु पर्थ्यो, यसको असली रूप भयो,
दाजुभाइको कुरा भइरहेको छ। दाइ भन्नु त के भन्नुभएको? तपाईँलाई डिबी पर्दाखेरि तपाईँलाई यही बारी बेचेर अमेरिका पठाउन मिल्ने, म खाडी जान्छु यो अवस्थामा, म खाडी जान्छु, मलाई पनि पठाइदेऊ न भनेर भन्दा मलाई पठाएनन् क्या।
यसको असली रूप एकछिन बोल्न दिनु पर्थ्यो, मैले गल्ती गरेको छु, म भन्दिनँ है। तर यसले यति सताएको छ परिवारलाई है, यसले यति परिवारलाई सताएको छ, बिहोर्ने सबै हामी हो है।
लु यसको एन्सर दिनु मलाई, यसको एन्सर दिनु मलाई, मलाई यसको एन्सर चाहियो। यसको एन्सर दिनुभयो भने म आफै भोलि सरेन्डर गरेर म भोलि यहाँ इलाकामा जान्छु।
जा हो, हुन्छ हुन्छ भन्नु न।
हामी बाहिर कमाउने मान्छेलाई काम दिएको छैन क्या अहिले।
को बोलेको फेरि हुन्छ भन्दै? मैले कसलाई, मैले काफ्लेलाई भनेको छुइनँ त, मैले त मेरो दाइलाई भनेको।
बढ्यो पनि बढ्यो। मम्मी हुँदै मम्मीले कति गर्नुहुन्थ्यो क्या, कति कति सताएको, कति सताएको।
आमाको अगाडि भाइ पाल्छु अमेरिका लग्छु भन्ने दुनियाँ सपना देखाउने, आमालाई लास्टमा ल त दाइ छ भनेर आमालाई लास्टमा लु भाइको बिजोक हुँदैन अमेरिका लग्छ अरू त के र के भनेर आमालाई आश देखाउने, लास्टमा काफ्लेको छोरीलाई यसको भाइ किन पाल्नु ओर्नु भनेर उचाली होला के भनी होला, अहिले यहाँनिर आएर उफ्रेको छ, के भनेको छ, कुरा बुझेको छैन केही पनि, वाहियात कुरा गरेको छ।
त्यो राम्रो मती लिएको, राम्रो मती लिन, राम्रो मती। तैँले भाउसँग बोल्ने तरिका अलिक सिकाइ। तेरो लुगा सुगा सबै धोइदिएको थिएँ, त कति छर्माकै साट्न पर्थ्यो।
एकपल्ट मेरो सुन्नु न, तपाईँले साइकलमा खेलाएको भन्नु पनि दादा होइन, मैले विष खाएँ भन्दाखेरि कमसेकम बाउले एकपल्ट एक कल गरेर पुलिसले राति हुइँ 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 साइरन बजाएर माधव घिमिरे कहाँ हुनुहुन्छ, माधव घिमिरे कहाँ हुनुहुन्छ भनेर खोजेपछि बल्ल कल गरेको, त्यसपछि पैसा तिर्नुपर्छ भनेर फेरि
तैँले मान्छेलाई त जिउँदै मारिस् नि त, सबैलाई यातना दिए, कसैलाई टेन्सन दिएस्, हामी काम गर्ने मान्छेले काम।
एको हो र नबोलिदिनुहोस् न, म्युट बस्नुहोस् एकछिन।
नआएको क्या हस्पिटल, छोरालाई पैसा तिर्नुपर्छ भनेर त्यसपछि नआएको हस्पिटलमा, छोरालाई पैसा तिर्नुपर्छ भनेर नआएको क्या।